पोख्रेबुङ बस्तीको आइसिडिएस कर्मचारी अनि सहकर्मीद्वारा सुपरभाइजर रूपा परियारलाई भावपूर्ण विदाई गरिएको छ। पोख्रेबुङ बस्तीको आइसिडिएस कर्मचारी अनि सहकर्मीद्वारा सुपरभाइजर रूपा परियारलाई भावपूर्ण विदाई गरिएको छ।
यो बस्तीमा, पोख्रेबुङ बस्तीमा मेरो प्यारो बहिनीहरूले, वर्कर हेल्पर बहिनी अनि हेल्थका स्टाफ, स्कुल टिचर है, ले जुन चाहिँ आज यो कार्यक्रम, विदाई कार्यक्रम यति राम्रो प्रकारले गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। र सबैको म पनि सुस्वास्थ्य र उसको कामना गर्दै आउने फ्युचरको लागि उनीहरूको पनि शुभकामना गर्दै मङ्गलमय शुभकामना गरिरहेछु। यति भन्ने सानो। हजुर। र हाम्रो त यो सुपरभाइजरको त फिल्ड वर्कै हो है, र फिल्डमा गएर चाहिँ मोनिटरिङ गर्नुपर्ने हो र सेन्टर कस्तो प्रकारले परिचालन गर्दैछ त्यो बहिनीहरूलाई हेर्नुपर्ने र यदि उनीहरूले कुनै त्रुटि गरेको छ भने त्यसलाई संशोधन गर्नुपर्ने, यस्तो प्रकारले गर्ने, यसरी गर्ने है। र बिचमा हाम्रो थुप्रै नयाँ नयाँ प्रोग्रामहरू आयो, जुन चाहिँ इसिसिई भन्छ, early child care and education, र त्यो चाहिँ प्रि स्कुल चाहिँ हामीले रुटिन अनुयायी गर्नुपर्ने थियो र त्यो विषयमा पनि बहिनीहरूलाई धेरै जानकारी दिनुपऱ्यो है, र उनीहरूले त्यो फलोअप गर्यो, रुटिन अनुयायी गर्नुपर्ने र थिम अनुयायी गर्नुपर्ने त्यो फलोअप गर्यो। त्यो पछि जस्तै अरू के आयो नयाँ नयाँ एकछिन है, त्यो पछि अरू के भयो तिमीहरूको?
एडोलेसेन्ट गर्ल्सको विषयमा।
होइन, जस्तै चाइल्ड प्रोटेक्सनको प्रोग्रामहरू है, कसरी नानीहरूलाई चाहिँ उनीहरूको उयो दिनुपर्ने, नानीहरूको चाहिँ अधिकार दिनुपर्ने त्यो विषय पनि, त्यो पनि हामी गर्थ्यौँ। अरू के गर्यो हामीले? गर्लहरूको लागि पनि किशोरी समृद्धि योजना, जो चाहिँ school drop out adolescent girl थियो र उसको लागि पनि आइरन ट्याब्लेट दिने कार्य हाम्रो वर्कर बहिनीहरूले को माध्यमबाट गर्यो है। हप्तामा प्रत्येक शनिबार सेन्टरको एसएनपी खाएर चाहिँ त्यो आइरन ट्याब्लेट खानुपर्ने हुन्थ्यो। 19 वर्षसम्मको कुनै पनि girl child school drop out भएको त्यो प्रोग्राम थियो, त्यो पनि हाम्रो बहिनीहरूले राम्रोसँगले गर्यो है। अनि मदर्स मिटिङ गर्नुपर्ने, हेल्थसँग मिलेर काम गर्नुपर्ने, प्रत्येक नानीको इम्युनाइजेसन ठिकसँग रुटिन अनुयायी भएको छ भएको छैन त्यो सबै काम हाम्रो बहिनीहरूले गरेको छ छैन त्यो चेकअप गर्नु पर्थ्यो र राम्रोसँगले गर्थ्यौँ। हेल्थमा पनि हामी धेरैपल्ट मिटिङहरू गर्थ्यौँ, यस्तो प्रोग्रामहरू गऱ्यौँ। के डेङ्गुको विषयमा पनि एवेरनेस क्याम्पहरू भयो है, बहिनीहरूले गर्यो। त्यसमा पनि अस्ति हामीले एउटा के प्रोग्राम गरेको थियो हेल्थसँग, जस्तै वर्षमा एकपल्ट चाहिँ ब्रेस्ट फिडिङ डे मनाइन्छ, त्यो चाहिँ हामी हेल्थसँग मिलेर आमाहरूलाई, जुन चाहिँ ल्याक्टेटिङ आमा थियो उनीहरूलाई चाहिँ कसरी ब्रेस्ट मिल्क खुवाउनु पर्ने नानीहरूको सुस्वास्थ्यको लागि र 6 महिनासम्म नानीहरूलाई चाहिँ आमाको ब्रेस्ट मिल्क मात्रै खुवाएरै नानीलाई चाहिँ अरू केही पनि नखुवाउने र 6 महिनापछि चाहिँ तोला खाना भन्छ त्यसलाई र खिचडी अरू सँगसँगै अरू खानाहरू चाहिँ र ब्रेस्ट मिल्क पनि सँगसँगै 2 वर्षसम्म दिनुपर्ने त्यो प्रोग्रामहरू पनि गऱ्यौँ।
दिनुहुन्छ।
आउने दिनहरूमा म यही सन्देश दिन चाहन्छु कि सुपरभाइजर मात्रै ठुलो कुरा होइन र बहिनीहरूले पनि अब जो पनि सुपरभाइजर आउँछ उनीहरूको अन्डरमा आफ्नो कामलाई चाहिँ के भन्छ त्यसलाई प्रावधान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ है। र त्यो काम चाहिँ उनीहरूले राम्रोसँगले गरोस्। सुपरभाइजर दिदीहरू चाहिँ आउँछ जान्छ, उनीहरूले जस्ट मोनिटरिङ गर्छ है, र त्यो काम चाहिँ उनीहरूले आफ्नो काम चाहिँ राम्रोसँगले गरोस् भनेरै म यो चाहन्छु।
9 तारिक बोल्नु, 9 तारिक नोभेम्बरमा पोख्रेबुङ प्राइमेरी स्कुलमा आइसिडिएस सुपरवेक्षिका श्रीमती रूपा परियारको आज विदाई समारोह, विदाई कार्यक्रम भइरहेको छ। र हेल्थ र आइसिडिएस भनेको मलाई लाग्छ, मलाई लागेकोमा चाहिँ एउटै सिक्काको दुईटा पाताहरू जस्तो लाग्छ। एकपट्टि चित, हेल्थ चित हो भने आइसिडिएस पट भएर काम गरेको छ र उहाँहरू एउटै चक्का, एउटा साइकलको दुईटा पहियाहरू जस्तो भएर उहाँहरूले काम गर्नुभयो। यसै विषयमा आज म्याडम बिदा भइरहनु भएको छ है। यस विषय लिएर हजुरको मन्तव्य अनि आइसिडिएस अनि हेल्थ कर्मीहरूलाई हजुरले के सन्देश दिनुहुन्छ त म्याम?
यो पोख्रेबुङ भ्यालीमा मैले सर्भिस गरेको 30 वर्ष भयो र 30 वर्षमा यसरी हेल्थ सुपरभाइजरलाई चाहिँ यसरी बिदाई दिएको एवं सबैजना आइसिडिएस वर्करहरूले माया गरेको चाहिँ मैले फर्स्ट टाइम देखेँ है। किनभनेदेखि लिएर आइसिडिएस वर्करहरू जति पनि छ मेरो अन्डरमा, मैले उहाँहरूलाई एउटा वाट्सएप ग्रुप बनाइदिएको छु र त्यो ग्रुपमा पनि बहिनीहरूले अस्तिदेखि हाल्नुभएको थियो। जबदेखिको लिएर चाहिँ अब पहिला सबैले उहाँहरूले है म्याम म्याम भन्छ, अब मसँग त दिदीको रिलेसन छ, अब दिदी भन्छु, रूपा दिदी है। अन्त एकदमै राम्रो हाम्रो रिलेसन छ दिदीसँग चाहिँ। र किनभनेदेखिलाई उहाँले आइसिडिएस सेन्टरमा हाम्रो जुन बिहिबारै पछि एउटा भिएचएनडी प्रोग्राम हुन्छ र त्यो भिएचएनडी प्रोग्राममा चाहिँ दिदीसँग म प्रायः भेट हुन्छु। अन्त उहाँहरूले चाहिँ आफ्नो एउटा मोडल सब सेन्टर है दिदी यो उसको आइसिडिएसको, र त्यो चाहिँ अहिले यति राम्रो बनाएर गएको छ। र त्यहाँनिर चाहिँ उहाँहरूले जब जानुहुन्छ त्यति बेला दिदीले बोलाउनुहुन्छ र यस्तो यस्तो भएको छ यहाँ हेल्थमा भिएचएनडीमा भन्दाखेरि चाहिँ हामी गइवरिकन र जुन नानीहरूलाई पहिला चाहिँ के गर्थ्यो भने जान्थ्यो, नानीहरूलाई हेर्थे, खिचडीहरू खुवाइरहेको हुन्थ्यो र आमाहरूलाई अलिकति ब्रेस्ट फिडिङ विषयमा भन्थ्यो है। अब एउटा ल्याक्टेसन मदरहरू कसरी गर्नु त्यति गरेर चाहिँ छुट्टिन्थ्यो। तर अहिले हेर्दाखेरि चाहिँ यति राम्रो पाराले सुचारू रूपले बनिएको छ, यति राम्रो छ उहाँहरूको अहिले सर्भिस चाहिँ। र नानीहरूलाई एउटा खालि फिजिकली मात्रै होइन, मेन्टली पनि कसरी चाहिँ प्रिपेयर हुनुपर्ने त्यो विषयमा पनि उहाँहरूले यति राम्रो पाराले गाइडेन्स गर्छ नानीहरूलाई, गीतबाट, हातहरूको एक्सनद्वारा, अन्त नानीहरूलाई बोल्नु कसरी र त्यो हातहरू दिदीले यति मजाले गर्नुहुन्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ नानीहरूलाई भनेर। र त्यो चाहिँ मैले पनि सिकेको छु अझै दिदीबाट नै, यो भिएचएनडी जाँदा जाँदा। र चाहिँ दिदीले हाँसी हाँसी नै कहिले पनि मैले आइसिडिएस वर्करहरूलाई योभन्दा अगाडि सबले म्याडम भन्थ्यो, डराउँथ्यो सबैजना, उहाँहरूसँग रिलेसन त्यस्तै भइरहेको हुन्थ्यो। हामी त अब सुपरभाइजर अब साथी साथी नै हुन्थ्यौँ, तर दिदीले चाहिँ जहिले पनि उहाँहरूसँग हाँसी हाँसिकन मजाले यसरी गर्नु भन्थ्यो। उनीहरू पनि खुसी थियो, आइसिडिएस वर्कर बहिनीहरू सबैजना खुसी। उहाँहरूले आफ्नो पेपर वर्कहरू पनि मजाले गरिरहेको हुन्छ। अन्त त्यहाँदेखिको अनि यसो गर्दै गर्दै दिदीको 17, 18, 19मा चाहिँ अब दिदी है यति वर्ष गर्नुभएछ र यतिमा पनि मजाले उहाँसँग सुचारू रूपले काम गरेर चाहिँ उहाँहरूले फेयरवेल पनि गरिदियो। एकपल्ट चाहिँ यहाँ तल रामबाङ भ्यालीमा गइवरिकन उहाँहरूले पिकनिक गरेर फेयरवेल गरिदियो, मेरो यहाँनिर ग्रुपमा हालेको थियो। अनि अहिले नेक्स्ट चाहिँ आज है यहाँनिर गरेको देख्दैछु। र आइसिडिएस बहिनीहरूले सुपरभाइजरलाई यति मजाले गरेको चाहिँ फर्स्ट टाइम देखेर दिदीको काम राम्रो भएकोले गर्दाखेरि दिदीसँगको एउटा जुन चाहिँ एउटा मेलमिलाप हुनुपर्छ एउटा वर्कर अनि एउटा अफिसरको बिचमा, र त्यो सबै तालमेल भएर नै होला यसरी गर्नुभएको बहिनीहरूले। र दिदीसँग चाहिँ राम्रो भयो। र अब म चाहन्छु र भविष्यमा अब यो दिदी बिदाई भए पनि अरू त आउँछ, आइसिडिएस सुपरभाइजर आउनुहुन्छ, उहाँहरूले पनि बहिनीहरूलाई यसरी नै सुचारू रूपले नै आफ्नो कार्यप्रणालीहरू चाहिँ गरेर लैजाओस्। हाम्रो हेल्थसँग दिदीले जुन किसिमको रिलेसन राख्यो, आउनु बित्तिकै दिदी फर्स्ट आउनु बित्तिकै नै सब सेन्टर आउनु भएको थियो। त्यति बेला डेपुटी थर्ड म्याम पनि आउनु भएको थियो है, म्यामसँग आएर दिदी आउनु भएको थियो। र आउने सुपरभाइजर यसरी नै आइवरिकन हामीसँग पनि मजाले तालमेल मिलाइवरिकन हामी काम गर्दै जाउँ। हजुर, यही नै भन्न चाहन्छु।